महामहिम राजदूत श्री निरञ्जन कुमार थापाज्यू लगायत राजदूतवास परिवार, नेपालबाट आमन्त्रित नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय अध्यक्ष श्री जगत बहादुर बारामज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, साथै मिडिया कर्मीज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका सचिव, प्रथम सचिव तथा एवं आजका कार्यक्रम सञ्चालिकामा खुसीले तम्सेको तर्फबाट स्वीकार्नुहोस्। छ्याजलो नमस्कार, लसो फ्याफुला टसिदेले जोजोलप्पा छोरले सेवा सेमुना सेवारो साथै आदिवासी अभिवादन।
टासी देले। आजको हाम्रो कार्यक्रम औपचारिक रूपमा कार्यक्रम संयोजकज्यूले हामीलाई जिम्मा दिइसक्नु भएको छ। कृपया भोलिन्टियर साथीहरू कार्यक्रमलाई व्यवस्थापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइराखेको छु। म नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको महासचिव एवं आजको कार्यक्रम सञ्चालक समीर स्याङ्बा लोल्मो को तर्फबाट यहाँहरू सम्पूर्णमा टासी देले नमस्कार, साथै संयुक्त आदिवासी अभिवादन टक्राउन चाहन्छु। अब हामी कार्यक्रमको औपचारिक रूपमा अगाडि बढ्न गइरहेको हुँदा हरेक कार्यक्रममा हामीलाई अतिथि सत्कार सँगसँगै हामीलाई सभापतिको आवश्यकता पर्दछ। हामी त्यही क्रममा छौँ। अतिथि सत्कारका हाम्रो नेफेन इजरायलका अतिथि सत्कारका टोलीज्यूहरू तपाईँहरू कता हुनुहुन्छ होला? तपाईँहरू तयारी अवस्थाको साथ अगाडि बढिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अतिथि सत्कारमा रहनुभएका साथीहरू हुनुहुन्छ उपाध्यक्ष नुमा बोकिम लिम्बूज्यू, सर्किनी झापा योल्मोज्यू, मनु श्रेष्ठज्यू, एलिजा दोङ तामाङज्यू, तपाईँहरू यथाशीघ्र अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नु, औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्दछ र आजको यस कार्यक्रम 24औं विश्व आदिवासी दिवसको सभापतित्व गरिदिनु हुन र सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष श्री नरेश कुमार श्रेष्ठज्यूलाई यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। साथै उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई अगाडि बढाइदिनको लागि बढ्नको लागि यस कार्यक्रमका सभापतिज्यूलाई अनुमति प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली राजदूतवास महामहिम राजदूत श्री निरञ्जन कुमार थापाज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
जोरदार तालीले स्वागत गरिदिनु होला।
साथै उहाँका धर्मपत्नी निर्मला थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
कृपया ताली नरोकिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन मिना सापकोटा अधिकारीज्यूलाई पनि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
उहाँ बोस्टन युएसएबाट हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपालबाट यस कार्यक्रमका प्रमुख वक्ता नेपालबाट आमन्त्रित नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका अध्यक्ष श्री जगत बहादुर बरमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन गरिदिनु हुनको लागि इजरायलमा कार्यरत सम्पूर्ण बौद्ध धर्मावलम्बी साथै नेपाली समुदायका धर्मगुरु श्री लामा थुप्देन तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली संघ राष्ट्रिय सामान्य परिषद इजरायलका अध्यक्ष श्री छिरिङ शेर्पाज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका संस्थापक अध्यक्ष श्री तेन्जिन शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णले जोरदार तालीको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी संस्थापक महासचिव एवं पूर्व अध्यक्ष तथा संरक्षक समितिका सदस्य श्री सुन्दर सिंह तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं संरक्षक समिति सदस्य सुभाष राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं संरक्षक समिति सदस्य डोमा शेर्पाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं संरक्षक परिषद समितिका सदस्य निर्मला गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्ष एवं संरक्षक समिति सदस्य तथा सल्लाहकार नयन इम्सोङ लिम्बुज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघमा आबद्ध राष्ट्रिय सदस्य संगठनका अध्यक्षज्यूहरूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। शेर्पा संघ इजरायलका अध्यक्ष श्री छिरिङ डोल्मा शेर्पाज्यू, नेपाल तामाङ घेजुङ इजरायलका अध्यक्ष श्री अनिता लामाज्यू तामाङज्यू, किराँत राई योखा इजरायलका अध्यक्ष श्री बबिना राईज्यू, सरी वरिष्ठ उपाध्यक्ष उपेन्द्र राईज्यू, तमु समाज इजरायलकी अध्यक्ष श्री आसमाया गुरुङज्यू, किराँत याक्थुङ चुम्लुङका अध्यक्ष श्री गीता तुम्बा हाम्फे लिम्बुज्यू, नेवा खलक इजरायलकी अध्यक्ष श्री रेखा श्रेष्ठज्यू, नेपाल मगर संघ इजरायलकी अध्यक्ष श्री लीला थापा मगरज्यू, हेल्मु समाज इजरायलकी अध्यक्ष श्री पेम्बा ढोलमा हेल्माज्यू।
आदिवासी जनजाति महासङ्घ इजरायलमा आबद्ध राष्ट्रिय समुदायका अध्यक्षज्यूहरूको अतिथि आसन ग्रहण गरी भइसकेको छ। उहाँहरू पनि आफ्नो स्थानमा बसिदिनु होला अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल आदिवासी जनजाति महासङ्घका सल्लाहकारज्यू श्री बालकुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति महासंघ इजरायलका सल्लाहकार श्री आरओ श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल आदिवासी जनजाति महासंघ यसै गरी सल्लाहकार श्री दीपक राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति महासंघ इजरायलका सल्लाहकार श्री दावा छिरिङ शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री भुचुङ लोप्सङ ह्योल्मोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री माया तामाङ दिप्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री डम्बर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इजरायलमा स्थापित विभिन्न राजनीतिक सङ्घ सङ्गठनहरूका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा हार्दिक अनुरोध स्वागत गर्दछु नेपाल सङ्घीय समाज इजरायलका महासचिव कल्पना